झी नुगःया हि बुलागु सःम्हुतुं पिने जुइगु खः। खः व हे खः मांम्ह भाषा गुगु कि आत्मा झीगु खः। थौं थ्व हे भाय् मन्त धायेवं झी अहो गय् जुइगु जुइ। झी दुसां भ्वंया मनू थें झीत झी हे व्यंग जुइ।
भजन गाउने क्रममा उहाँले गीतको भाव बुझेर मात्रै गाउनुहुन्छ र अरूलाई पनि गीत गाउनु अघि गीतको सार बुझ्नुपर्ने बताउनुहुन्छ।
भजन गर्दाखेरि सब बिर्सिन्छ मेरो, सबै बिर्सिन्छ। जो मैले गीत गाउँछु, त्यो गीतभित्र म पसेर गाउँछु। म मुखले मात्रै गाउने होइन, त्यो गीत बुझ्नुपर्छ, त्यो गीत के भनेको छ, त्यसभित्र बसेर आफूले बुझेर गाएपछि अरूले बुझ्छ। त्यो गीत मात्रै गायो भनेदेखि त्यो बुझ्दैन। त्यसको भाव, उसको रहस्य के हो, उसले के भन्न लाग्यो, त्यो गुण आफूले चाहिँ नि राम्रोसँग सुन्नेहरूलाई चाहिँ नि सुनाउनु सक्यो भनेदेखि त्यो गाएको सार हुन्छ। नत्र त गीत गाउनु त जहिले पनि गाएको छ नि है, हार हो मात्रै गाउने पनि छन्। तर जे गाए पनि भित्रैदेखि गाउनु र बाहिरदेखि गाउनु धेरै फरक हुन्छ।
भृगुराम दाइनं गुलि हालेबलय् गुलि उकी रस मेपिन्सं हालेबलय् उलि चिमगाः थें गथें गथें। वय्कलं म्ये हालेबलय् गय् गय् मनय् एकदम चिम्सं हे दुने तिं तिं च्वनाः छकलं हे जुरुमुरु दनाः छुं याये ला धइगु बसन्तय् च्वः वइ थें अथे मन वः। एक झी चुमखं साले थें वय्कःपिन्सं, वय्कलं म्ये हालेबलय् यक्व यक्व हे बांलाः। आः व जुल, अले अनं लिपा चाहिँ नि झी ज्ञानमाला सम्बन्धय् जुल। आः जिं ज्ञानमाला सम्बन्धय् भृगुराम दाइनं म्ये हालादीगुपति म्ये, राग म्ये नुगलय् धकाः धाःगु म्ये तसकं तसकं बांलाः। अले जिं नं व हे म्ये न्यनाः जि दुर्गालाल अथे झी भृगुराम दाइ नाप नाप थ्व म्ये वनाः जिं नं वय्कलं यानाः, वय्कः छगू जिगु गुरु हे धाःसां ज्यू, दाजु हे धाःसां ज्यू, आः थौंकन्हय् यक्व यक्व हे भृगुराम दाइ अथें दु। अले व क्षेत्रय् जुल ज्ञानमाला सन, अले मेमेगुलिं नं वय्कः थ्व म्ये हालेगुलिं याना देना धाल, तर वास्तवय् यक्वस्यां झी दुर्गालालयात गुरु सम्झे यानाच्वंगु दु। वास्तवय् जिं ताः कि स्यनाः जक गुरु जुइ मखु। वय्कः म्ये यानाः नं मेपिन्त प्रभाव जू। व सुनां धाःबलय् भृगुराम दाइनं धाःबलय् व नं ला मस्यंसां गुरु हे नां हो खः नि धाःगु। अब जिं ला एक स्वयेबलय् भजनय् मेपिन्सं म्ये हालेबलय् जिं प्रभाव जू मजू धया झी दर्शकत लँय् लजु वात। आः गुगुं नं म्ये वय्कलं म्ये हालेबलय् लिफः मस्वइपिं कमय् जू का। आः गुम्हं गुम्हस्यां हालेबलय् चाहिँ नि म्ये भचा हाकिना थुया थें अथे खन का। अथे जूगुलिं नं प्रभाव जू ताः का जितः यक्व यक्व या। ज्ञानमाला सम्बन्धय्। अले वय्कलं जिमित नं ब्वःबी, ए, छिमिसं म्ये ला हाल, छिमिसं छु म्ये रे, छिमिसं थुये मथू, खनं खः का वय्कलं धाःगु यक्व। आः म्ये छु धाःगु धयाः मसीक म्ये जक यानाः मजिल। अज्याःगुलिं नं यक्व यक्व ज्ञान ब्यूगु का। आः नं वय्कलं नापलाइबलय् गथे छु खः, छिमिसं म्ये हालेबलय् बांलाः का नि धकाः धाइ न्ह्याबलें न्ह्याबलें धयादीगु का वय्कलं। तर वय्कः नाप उइका सल्लाह लाःसा व नं वय्कःया अथे नं भचा भचा रीतिथिति दइ ला थें च्वं का।
आफ्नो परिवारका सदस्यहरू पहिलेदेखि नै शैव धर्म मान्ने भए पनि आफूले बिस्तारै भजन गाउने क्रममा बुद्ध शिक्षा बुझ्न थालेपछि निकै प्रभावित भएको बताउनुहुन्छ।
मेरो जातले चाहिँ शिव मार्ग हो है, सनातन धर्म अर्को मार्ग हो। यो बुद्ध धर्ममा चाहिँ नि मैले कसरी पढ्यो भनेदेखि कथा सुने, उता यता चाहिने धेरै हेरेँ के किताबहरू अलिअलि अलिअलि कथा सुने, त्यसबाट म प्रभावित भएँ त्यो बुद्ध भगवान्। त्यसबाट चाहिँ नि, कति सजिलो यो ज्ञान रहेछ यो भन्ने, केही गर्नै नपर्ने।
बुद्धको भजन गर्दाखेरि उसलाई सम्झेर पूजा गर्नुपर्ने पनि। अरे, यति यति सजिलो, यति राम्रो, यति करुण दृष्टिको चाहिँ नि मूर्ति पूजा गर्नु, उसलाई सम्झेर गीत गाउनु त धन्य नै हो। यो जसले भगवान बुद्धको चाहिँ नि भजन गाउँछ, त्यसलाई के पनि चाहिँदैन। भगवान बुद्ध भनेकै त्यस्तो राजकुमारले चाहिँ नि त्यस्तो राजपाटै सबै सबै छोडेर जनताको चाहिँ नि कल्याणको लागि हिँडेको, उसले कम दुःख खाएर गरेको हो र यो? अरे, त्यही गीत पनि छ। हेर्नु, भगवान बुद्धले जे जे गरेर गएको त्यसैको पनि गीत गाउँछु म।
यो बुद्ध धर्ममा, बुवाले भन्नुहुन्छ, हाम्रो धर्म बुद्ध धर्मै हो भन्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ हामीले लेख्दै आएको चाहिँ हिन्दू धर्म भन्छ, तर हिन्दू धर्म नै बुद्ध धर्म नै हामी सबैले सबै मान्छौँ, हामी त मान्छौँ नै, होइन? तर बुद्धप्रति आस्था गरेपछि अलि मान्छेहरूलाई चाहिँ सुख नै हुन्छ जस्तो लाग्छ। बुवाले पनि सधैँ बुद्धको धर्म गर्नुहुन्छ, त्यसैको प्रतापले होला बुवालाई अहिलेसम्म पनि राग द्वेष पनि छैन र आनन्दले बिउनु भएको छ, हिँडिरहनु भएको छ।
उहाँको व्यवहार, गुण र स्वभावबारे उहाँको नजिकका साथीहरू यसो भन्नुहुन्छ।
भृगुराम नाप सांस्कृतिक ख्यलय् थुकथं जुया, सांस्कृतिक ख्यःया जक मखु, व जिगु जीवनया मेमेगु पक्ष यानाः तसकं सतीम्ह पासा खः। हला, जिगु प्रेम प्रकरणय् नं व ला सूत्रधारय् धाःसां ल्याः मरु। वइगु छेँया झ्यालं स्वयाः जिं जिमि यःम्हय्सित यय्कागु। उगु नकसां जि वइगु छेँय् न्हिं न्हिं वनाः जिमि यःम्हय्सित स्वयेगु। अथे जुयावंगु बखतय् आः थौं जि गुम्ह नाप ब्वनाच्वना व व हे खः। दुने अज्याःगु थ्यंक नं व नाप सतीबलय् अनेतने बिचय् वइगु संघर्ष द्वन्द्व धकाः धाःगु दु। उकी भृगुरामं जितः सत्तिक च्वनाः ग्वाहालि याःगु दु। जिपिं छपाः भुइ नइपिं, छपु लासाय् द्यनीपिं। अझ ला मनूतय्त न्हापा थौं नं सायद दल ला मस्यू। जितः भृगुराम धकाः सःतीगु। अन जिगु स्रोत, स्रोत धइगु जितः प्रेरणा ब्यूम्ह, हःपाः ब्यूम्ह हे व धाःसां ल्याः मरु। वं थःम्हं च्वयेगु बरु उलि कुतः मयाः, जितः च्वकेगु निंतिं वं यानाः जिक्व याःगु दु। थ्व गुण नं जिं ल्वःमंके मज्यू। व प्रति जि न्ह्यागु जुइमा हरेक पक्षं कृतज्ञ।
लिपा असनय् हपाः गुथि थें नं अन जुबलय् नं भृगुरामजी बराबर नापलाः जिमित खंके जुइ। अन चाहिँ योगदान चाहिँ नेपाल भाषाया म्येया चाहिँ नेवाःतय् लागि चाहिँ छगू अन चाहिँ तसकं न्ह्याबलें लुमनाच्वनीगु किसिमं चाहिँ अन के हो, अन योगदान पुरा दु। मनू एकदम बांलाःपिं, छ्याक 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 खँ ल्हानादीगु चाहिँ न्ह्याइपुसे च्वं। ज्यूसा ज्यू, मज्यूसा मज्यू धकाः धाइपति का, अन चाहिँ मेपिं थें लुइक च्वरी मखु। अनि त व छगू तसकं बांलाः, फ्र्याङ्कनेस अनिक दु नि। अनि त दक्वसित न्ह्यइपुता वयाका। ज्यूसा ज्यू, मज्यूसा आलताल नं मखु खला। तर बांलाःगु चिजय् चाहिँ ज्यू धाःसा उकी चाहिँ उकी अडे जुयादी अन। अन चाहिँ थ्व आनी बानी धाःगु तसकं बांलाःगु बानी दः व ताःक अन चाहिँ। अले हाकनं छिगु चाहिँ अब चिधुका चाहिँ किसिमं नवानादिउ, तर फ्र्याङ्क धकाः थथे नि थथे ज्यूसा ज्यू, अथे यानाः खँ ल्हानादीम्ह खः अन। नेपाल भाषाया लागि चाहिँ न एज ए मनू हिसाबं एकदम बेस्ट खः।
आः थन थुकथं ला म्ये ला ज्ञानमालां म्ये हालेबलय् न्ह्याम्हस्यां न्ह्यागु जुइबलय् नं ताल सुर लय व मिले जुइमाः व अलग तिनि। तर भृगुराम दाइया छगू विशेषता छु खः धाःसा दुनेंनिसें थ्व छगू सः गल्ला पिहां वयो, व गल्ला पिहां वइपति मेपिन्सं ध्वाये मफुनि का आः तक नि। जिगु बिचार का, आः थुकी मूल्यांकन यायेबलय् जि नं छम्ह संगीतकार अय्‌पिं मखु, तर न्ह्याबलें नं लुँ बरे, लुँ चाहिँ नि भिंगु खः कि मखु धकाः कसि च्वला स्वइबलय् मनूतय्‌सं थ्व चाहिँ थुलि नम्बरया क्यारेटया लुँ नि धकाः धाये थें तुं भृगुराम दाइया सःयात झीसं तुलनात्मक यायेबलय् उलि उमेरय् मेपिसं सुनानं याये फइ मखुनि धइगु पति जिगु थुकी नं दृढ जिगु चाहिँ ग्यारेन्टी धाःसां जिल।
पहिलो पटक काठमाडौँ श्रीघस्थित धर्मकीर्ति विहारमा गएको र त्यस्तै उहाँले आफूले सिकेको ज्ञान तथा भजनहरू अरूलाई पनि सिकाउने गरेको बताउनुहुन्छ।
जब धम्मावती गुरुमा आएर चाहिँ नि सिगलमा बस्नुभएको थियो, हेर्नुहोस्, म पनि त्यसमा भना। अनि उसले मलाई त्यो घुम्न जाँदाखेरि त्यस बेला उहाँ बस्नुभएको बेलामा भृगुराम दाइ तल हेर्नुहोस् भने मलाई बोलाएर लग्यो। अनि मैले खाएर गुरुमालाई अनि नमस्कार गरेर आउने। म दुई तिनचोटि त्यहाँ सबभन्दा सङ्गत चिनेकै धम्मावती गुरुमा हो मेरो। यहीँ पनि सिकाएँ मैले। अनि त्यहाँ सिगलमा पनि त्यहाँ आउनेहरूलाई चाहिँ नि मैले सिकाउँछु। मैले त्यहाँ नयाँ नयाँ गीतहरू किताब पनि छापेको छ। मैले त्यो सबै प्रचार गरिदिन्छु उनीहरूलाई। ल यसरी गाऊ, त्यसरी गाऊ भन्छु। उनीहरूले गाउने, गाउनु त गायो तिनीहरूले, तिमीहरूको गाएको चाहिँ नि तरिका मिल्दैन, तिमीहरूले गीतै बुझेको छैन, पहिले गीत बुझ न, त्यो गीतले के भनेको छ, कहाँ कसो गरेको छ, त्यो गीतलाई बुझेर तिमीले मनमा राख, त्यो मनबाट चाहिँ नि त्यहाँ दिमागमा लैजाऊ, अनि तिमीले प्रचार गर। तिमीले नि त्यो गीतको शब्द बुझ्दैन भने सुन्नेले के बुझ्ला? पहिला आफूले बुझ, आफू त्यसमा निपुण होऊ, अनि अरूलाई देऊ, अनि अरूले लिन सक्छ। तिमीसँगै छैन भने तिमीले दिएको के लिन सक्छ? म भन्ने नै यति हो। पहिला आफ्नै टोलमा गाएँ, हेर्नुहोस्, त्योडामा गाएँ, नागनतल्ला गाएँ, असनमा गाएँ, भगवतीमा गाएँ, गुहेश्वरीमा गाएँ, अनि सिगलमा गाएँ, अनि हेटौँडामा पनि त्यहाँ सिकाएँ, त्यहाँ पनि गएँ, हेटौँडा बस्ने बेला के अरे, त्यहाँ पनि ज्ञानमाला भजन सिकाउँथ्यो त्यहाँ उनीहरूलाई। अब त्यहाँ भजन पनि बन्द गरिसक्यो, मान्छे नै भएन है। अब बुटवलमा कति गएँ।
भृगुराम दाइया सरकारी स्तरं ज्या क्वचाये धुंकाः, गुगु सरकारी ज्या क्वचाये धुंकाः लिपा आः थन गन च्वने, गय् च्वने, छु याये धइगु पति न्ह्याम्हस्यां म्ह्याय्‌मचा बियाछ्वये धुंकाः भाःत फिना वनेबलय् छु याये गय् याये धाःथें तुं भृगुराम दाइनं ज्या क्वचाये धुंकाः लिपा छु याये धइबलय् थन झीपिं अप्वः यानाः थन पिने पिने माला च्वनीबलय् सिगः ज्ञानमाला धइम्ह रामरत्न तुलाधर, रामरत्न तुलाधर अन छम्ह ज्ञानमाला, सिगः ज्ञानमाला। आः थुकिं न्ह्याः छम्ह नायः मदय्‌कं छम्ह यो छुं ज्या याये माःसां झीसं वारय् वनीबलय् कमान्डर इन चिफ धाःथें तुं ज्ञानमाला, सिगः ज्ञानमालाय् नं ठ्याक्क जुयाच्वंगु अन छम्ह भचा तजिलजि जूम्ह पति अय्‌म्ह नायः छम्ह मालाच्वंगु। भृगुराम दाइया नं थुथाय् लाक गन च्वंसा थाय् जग बल्लाइ धइगु पति जुयाच्वंबलय् निम्हय्‌सिया स्वापू जूबलय् सिगः ज्ञानमालाय् च्वनादिल।
बौद्ध तीर्थ भ्रमण गर्ने क्रममा उहाँले विभिन्न ठाउँको भ्रमण गर्नुका साथै आफू गएको ठाउँहरूमा ज्ञानमाला भजन पनि गाउने बताउनुहुन्छ।
अब लुम्बिनी जाँदाखेरि लुम्बिनीमा कति गएँ, त्यहाँबाट सारनाथमा गएँ, है, काशी गएँ, अनि जनकपुरमा गएँ, लुम्बिनी, के अरे, धरान गएँ, विराटनगर गएँ, उतातिर जनकपुरमा पनि भजन गरेँ। त्यस गएको ठाउँमा चाहिँ भन्ने हो भने कति छ, कति छ हेर्नुहोस्। मेरो राष्ट्रिय ज्ञानमाला भजन सङ्घ पनि गएँ, हामीहरू साथी साथी मिलेर पनि गएँ, गुरुमाहरू गएको ठाउँ पनि गएँ। कुमार भन्ते बित्नुभयो, उहाँसँग पनि निमन्त्रणा चाहिने बुद्धकालीनको एउटा नाटक सिकाएको थियो। त्यसमा गीतिनाट्यमा म पनि खेलेँ। अहिले त्यो नाटक बनेपाबाट पनि खेल्दैछ, सिकाउने भन्दै थियो। कुमार अशोक भन्ते, अशोक भन्तेसँग पोखरा गएँ। पोखरा त्रिशुली। मेरो फोटो अहिलेसम्म त्यहाँ गुरुमाकहाँ छ मेरो। मैले पनि चिन्न सकेँ, मेरो केश चाहिँ नि धेरै लामो थियो कि, त्यो फोटो। बुद्ध धर्म प्रचारमा चाहिँ नि अशोक भन्तेसँग गएको म।
कुमार भन्तेसँग, कुमार भन्तेले देखेपछि भृगुराम भनेर खुब माया गर्छ मलाई। उहाँसँग सङ्गत भएको मेरो। अनि सुदर्शन भन्ते, सुदर्शन भन्तेसँग चाहिँ नि हामी उमेर पनि त्यति हो, साथीहरू जस्तै हाम्रो एउटा संस्थामा पनि हामी सँगै बस्यौँ। उहाँ अध्यक्ष भएको बेलामा, यो नेपाल सोभियत सांस्कृतिक सङ्घको अध्यक्ष भएको बेलामा रुस गएको छु 32 सालमा। रुस चाहिँ नि दुई हप्ताको डेलिगेसन घुम्न गएको उनीहरूको निम्तमा। म नेपाल सोभियत सांस्कृतिक सङ्घको सदस्य, कल्चर एसोसिएसनको अध्यक्ष। त्यो कलाकारहरूको उसमा चाहिँ नि धेरैले चाहिँ नि मैले रसियनहरूलाई पनि गीत पनि सिकाएँ, नाच पनि सिकाएँ, उनीहरूसँग नाचेँ पनि। रुस गएर रसियन भाषा उनीहरूको गीत पनि गाएँ, उनीहरूको म्युजिक पनि बजाएँ। गएको ठाउँमा आफूले सकेको चाहिँ नि जानेको गर्दाखेरि उनीहरू पनि खुसी हुन्छ।
उहाँ आफूले बुद्ध शिक्षा केही बुझ्ने भएपछि यो शिक्षा सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ।
बुद्ध ज्ञान बुझ्यो भनेदेखि यो जस्तो ठुलो अरू छैन। मैले त्यो बुद्ध किताब पढेको, उसको धेरै कथा सुनेको, उसको धेरै ज्ञान सुनेको मैले उ गरे होइन। म जस्तो मूर्खले त्यो गर्नु पनि सक्दैन, पढ्नु पनि सक्दैन। कसो भयो भन्नुहुन्छ भनेदेखि बुद्ध भगवान्लाई सम्झिनु पर्यो, उसलाई चाहिँ हाम्रो भित्र राख्नु पर्यो। ऊ भित्र बसेपछि उसले आफै बोल्छ, हामीले बोल्नु पर्दैन। त्यसैले त्यो यसमा बुद्ध भगवान्प्रति चाहिँ नि कसैको श्रद्धा छ भनेदेखि उसले आफ्नो ज्ञान पहिला हुनु पर्यो। अहिलेको युगलाई मात्रै होइन, युगौँ युगलाई चाहिँ नि यो अति आवश्यक हो। यो आवश्यक किन भनेको भनेदेखि यो धर्म भनेको कुनै धर्मले पनि अरूलाई दुःख दिनु, हिंसा गर्नु भनेको छैन। एउटा योभन्दा बाहिर म भन्छु, कुनै भगवान्ले मलाई यो चढाउ, यो बोलिदेऊ भनेर भनेको छैन। त्यो आफ्नो स्वार्थको लागि चाहिँ गरेको धर्मलाई निवारणको लागि यो बुद्ध भगवान भनेको 28औँ जन्ममा मात्रै यो सर्वार्थ सिद्ध जन्म भएको हो। उनीहरू एकचोटि जन्म लिएर बस्यो भनेदेखि 60-70 हजार वर्षसम्म त एउटै बुद्ध भइरहन्छ। त्यस्तो त 28औँ भइसक्यो यो। त्यत्रो अवतार लिएर पनि चाहिँ नि जनतालाई चाहिँ नि ज्ञान दिन नसकेर अब त यसो गर्नु पर्यो भनेर अहिले यो सर्वार्थ सिद्ध भगवान चाहिँ नि जन्म भएर हामीलाई देखाइदियो। मानिस भएर जन्म भएर, ऊ पनि त मानिस भएर जन्मेको हो भगवान पनि है। त्यो देख्दा थाहा पाउँदा त्यो पाउँदा फेरि मान्छेहरू अर्को बाटो लाग्नु खोज्छ, त्यो ठुलो गल्ती हो। अब जब भगवानै चाहिँ त्यस्तो जन्म भएर चाहिँ बाटो देखाएपछि त्यो बाटो लाग्नु त हाम्रो स्वाभाविकै हो, अति आवश्यक हो यो। त्यसैले यो धर्म भनेको चिज त्यसै यो करुणा दृष्टि मैत्री पूर्ण बनेको चाहिँ नि ठुलो धर्म हो। यो बुद्ध भगवानको चाहिँ नि स्तुति गर्नु, सबैलाई उद्धार गर्नु नै लागि हो। यो बुद्ध भगवानको उसले चाहिँ नि आफू मात्रै राम्रो हुँ, आफू मात्रै तरेर जाउँ, आफू मात्रै ऊ निपुण हुन् भन्ने चाहिँ नि होइन। सबैलाई सम्मान, एक चित्त एक नाश होस् भन्ने चाहिँ नि भगवानको इच्छा हो। त्यो इच्छा चाहिँ नि हामी सबैमा हुनु पर्यो, अनि मात्रै हुन्छ।
उहाँले गायन क्षेत्रमा योगदान गरे बापत थुप्रै सङ्घ संस्थाहरूबाट सम्मान तथा कदर पत्र प्राप्त गरिसक्नु भएको छ। यसै सिलसिलामा उहाँलाई सबै मानिसहरूको प्रिय भएको हुनाले सबैले जनगायक भनेर चिन्ने गरेको छ।
मैले कहाँबाट लिएँ भन्ने कुरो अहिले माथि नै दुईटा तिनवटा बाकस छ, 40-50 वटा छ माथि प्रमाणपत्र। अब यहाँ हाम्रो त मेरो घर यस्तो भएर राख्ने ठाउँ छैन। हेटौँडामा छ 15-20 वटा। मैले ठुल्ठुलो यो सूची चित्तधरको भयो, यो शंका खलः भयो, यो पाटनबाट सबभन्दा पहिले लिएको, के गर्ने अब भन्न सकिनँ। मेरो प्रमाणपत्र लिएको चाहिँ नि, अब हेर्नुहुन्छ भनेदेखि बाकस ल्याएर 40-50 वटा चाहिँ नि माथि बाकस त्यसै प्याकेर राखेको छ। सम्मान चाहिँ नि मैले धेरै यहाँहरूकोबाट पाएँ है, तर मैले सरकारको सम्मान होइन कि मैले जनताबाट, बिहारबाट, हरेक ठाउँबाट चाहिँ नि सङ्घ संस्थाबाट पाएँ।
धम्मावती गुरुमां वय्‌कः वसपोलयात थौं थज्याःगु ज्याझ्वः दु, छपिं बिज्याये माल, थन भृगुराम दाइनं नं म्ये हालादीगु धकाः वसपोलयात धइबलय् वसपोल तसकं लय्‌तायाः वसपोलं भृगुराम दाइयात विशेष छगू, वसपोलयात गां न्यय्‌काः तसकं छगू चाहिँ तःजिक चाहिँ सम्मान नं चाहिँ याना बिज्याःगु जुल धम्मावती गुरुमां नं। उकिं व छगू चाहिँ गु अवसर वसपोलयात चाहिँ प्राप्त जूगु खः। व नं चाहिँ तसकं चाहिँ लुमंके बहःजू।
उहाँले गीतहरू गाउने मात्र नभएर सामाजिक कार्य एवं समाजसेवाको लागि पनि आफूले सक्दो सहयोग गर्दै आइरहेको बताउनुहुन्छ।
अब त ठाउँ ठाउँ भजन गर्न जान्छु है। अब यहाँ यसो गर्नु पर्यो, यो बिहार बनाउनु पर्यो, यसो गर्नु पर्यो, भोजन गराउनु पर्यो, यसो त्यसो भनेर भन्न आउँछन्। रसिद लिएर आउँछ, अनि आफू त्यस्तो मान्छे होइन, आफ्नो शक्तिले अलिअलि अलिअलि गरेर जहाँ पनि दिन्छु। आफूले गरेको गुण कहिले बखान नगर्नु रे। हेर्नुहोस् है, त्यसको फल हुँदैन रे। अझ के सुनेको छु भनेदेखि दान गर्नु रे, त्यसको रेकर्ड नराख्नु रे। हेर्नुहोस् है, त्यो आफूले गरेको धर्मको चाहिँ नि फल हुँदैन रे। त्यसैले दिएपछि दियो, दियो।
आफूले गरेको कामप्रति परिवारका सबै सदस्यहरू खुसी रहेको र आफ्नो हरेक काममा परिवारको साथ र सहयोग पाइरहेको बताउनुहुन्छ।
अब बुवाको पालोमा सङ्गीतमा रहेर घर धान्न गाह्रो रहेछ, अहिले जस्तो होइन। तैपनि हामीलाई पनि इन्ट्रेस्ट छ। मेरो दाजु पनि अलिअलि इन्ट्रेस्ट गर्थ्यो, म पनि मनपर्छ, भजन गर्छु, कहिलेकाहीँ गर्छु, बाँसुरी बजाउँछु, रहर लाग्छ, एक्सपर्ट होइन तर मनपर्छ, बजाउँछु। काहीँ काहीँ गर्दाखेरि बहिनी पनि फिल्ममै खेल्थ्यो, मेरो भाइ पनि गीतगात गाउँछ, नगाउने होइन, दाइ पनि गर्नुहुन्छ। हाम्रो परिवारमा नगर्ने कोही होइन, सबैले इन्ट्रेस्ट छ, गर्छ। तर बाले त्यसो सँगै कहाँ लानु भएन, अब कोही कता कोही कता पऱ्यो। इन्ट्रेस्ट चाहिँ सबैको छ। यदि बाले हामीलाई लानुभएको भए हुन्थ्यो कि। अब बुवा चाहिँ के भन्नुहुन्छ भने, कसैले केही इन्ट्रेस्ट छ भने आफैले गर्नुपर्छ, कसैले गराएर हुन्न, आफ्नो काम आफैले गर्नुपर्छ भन्नुहुन्छ। त्यो हिसाबले हामी बुवासँग लाग्न पाएन, सकेन। अब पढ्नु पऱ्यो, जानु पऱ्यो, सङ्गीततिर हामी परेनौँ। तर पनि इन्ट्रेस्ट छ, भजन गर्छु म, मलाई इन्ट्रेस्ट छ।
अनि बुवालाई मैले सेवा गरिराखेको छु। बुवा, अब बुवा जस्तो मान्छेको सेवा गर्न पाउँदा मलाई एकदम राम्रो लाग्छ। अब मैले टाइम टेबलमा बुवालाई सबै गर्छु। अरू बुवाको ठिकै छ, बुवा भजन सजन गर्नुहुन्छ, जानुहुन्छ, आफ्नो आफ्नो कार्यमा गइराख्नु भएछ। खुट्टाको प्रब्लम गर्दा उहाँलाई हिँड्न गाह्रो छ, अरू त ठिकै छ। बुवा भने पनि ससुरा भए पनि उहाँै हुनुहुन्छ। अब म उहाँकै सेवामा लागिराखेको छु। मैले केही काम नगरिकन सास ससुराकै सेवामा मेरो लाइफ बित्यो। अहिले पनि गर्दैछु उहाँकै सेवा। अहिले उहाँ भजनमा जानुहुन्छ, भजन गाउनुहुन्छ, बिहान छिटै उठ्नुहुन्छ। छोरी भने पनि बुहारी भए पनि मै हो।
यसरी आफ्नो सुमधुर आवाज मार्फत ज्ञानमाला भजनबाट सबै जनसमुदायमा बुद्ध शिक्षा प्रचार प्रसार गर्दै आउनुभएका भृगुराम श्रेष्ठ हाल 88 वर्षको उमेरमा पनि निरन्तर रूपमा सक्रिय भई लागिरहनुभएको छ।
दुःख हे जक न्हां, सुख थें च्वंसां दुःख हे जक न्हां, माया ममता त्वःते मनू, माया ममता त्वःते मनू।
आजको कार्यक्रममा हामीले बौद्ध उपासक भृगुराम श्रेष्ठको बारे जानकारी लियौँ। अर्को साता पनि शतौँ परिषदमध्ये एक परिषद भिक्षु भिक्षुणी, उपासक उपासिका मध्ये एक परिषदको बारे जानकारी लिने नै छौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।